अरूलाई त कोरोनाले पनि लाने, मलाई नलाने।
आमा नरुनुहोस्। दर्शकवृन्द, आजभन्दा 12 वर्ष अगाडि उहाँले आफ्नो श्रीमान गुमाउनु भयो। श्रीमानलाई क्यान्सर थियो। त्यसको केही समयपछि उहाँले लगातार दुईवटा छोरा गुमाउनु भयो। त्यसपछि यो घरमा आमा र उहाँको कान्छो छोरा मात्रै हुनुहुन्छ। छोरा पनि मानसिक रोगी हुनुहुन्छ।
मलाई जति दुःख कसैलाई पनि छैन। अब छोराको उपाय छैन, अब के गर्ने हो, के गरेर खाने हो, के गरेर जुटाउने हो। यहाँ देख्ने हो भने छक्कै पर्नुहुन्छ, छैन केही छाती उपाय केही छैन। यस्तो छ सबै पुरै केही छैन।
ए, सबै काट्नुभएछ है।
त्यो नभएको कुरा गर्न हुन्न के अरे। हेर्नुहोस्, अब यी मैले काम गरेर खान सक्दिनँ, छोरा हालत यो छ, अब के हो गर्ने।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाको चारपाला भन्ने ठाउँमा आएका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ 73 वर्षीय खगीकला महत्रा। उहाँको आजभन्दा 12 वर्ष अगाडि श्रीमान बित्नुभयो। त्यसको केही समयपछि क्रमशः दुईवटा छोरा बित्नुभयो। अहिले आमासँग एक भाइ छोरा मात्रै हुनुहुन्छ, उहाँ पनि मानसिक रोगी हुनुहुन्छ। यदि औषधि नखाए के हुन्छ तपाईँलाई?
औषधि नखाए झ्याम्म झ्याम्म फाल्छ,
फुङ्गाल्नुहुन्छ?
फालिदिन्छ अब हुत्ता हुत्ता।
श्रीमान नबित्दासम्म त उहाँहरूसँग प्रशस्तै सम्पत्ति थियो। पछि छोराको उपचार, श्रीमानको उपचारको लागि भयभरको सबै सम्पत्ति बेच्नुभयो। अहिले उहाँसँग यो घर र सानो बारी मात्रै छ।
अब 10-12 वर्ष अब श्रीमान जानुभयो। अब छोराका लागि उपचार गर्दा अब जग्गा पनि गए, सबै बेचबाच गरेर अब दुई भाइ छोरा गए। अब के गर्ने, अब उपचार गर्ने मन त अझै पनि थियो के अरे, अब के गरेर गर्ने हो, त्यसै मुखले गरेर भएन।
अहिले यो घरमा आमा, आमाको कान्छो छोरा र बुहारी मात्रै हुनुहुन्छ। कान्छो छोरा मानसिक रोगी हुनुहुन्छ। आमालाई पनि स्तन क्यान्सर भएको थियो। केही समय अगाडि मात्रै हस्पिटल गएर आउनु भएको छ।
आज छड्ड टिपेर लिएर जाने उपचार गर्ने भए त म केलाई यस्तै हुन्थेँ, त्यही त हो।
यति बेला देशभर लकडाउन छ। यो लकडाउनमा यो परिवारलाई असाध्यै गाह्रो परेको छ भन्ने खबर हामीलाई यहाँका समाजसेवी सुनिल बस्नेतले खबर गरेपछि आज हामी आमालाई भेट्न उहाँको घरमा आएका छौँ। हामी यसै विषयमा रहेर आमासँग केही कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला। आमा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै अब के सन्चो हुने हो, अब ज्वरो आएर भर्खर यसो उठेछु।
तपाईँको नाम के हो नि आमा?
मेरो खगी कला हो, खगी कला मात्र हो।
खगीकला महत्रा।
हजुर। अब
कति वर्ष हुनुभयो तपाईँ?
म कति 70 र 3 भएँ, 73 वर्षकी भएँ।
73 वर्षकै हुनुभयो।
नागरिकता कम रहेछ बाउ,
अनि उहाँ चाहिँ तपाईँको छोरा है?
उहाँ छोरो हो। अब विपत्ता भएर
छोरा पनि मानसिक रोगी हुनुहुन्छ।
अब दबाई खाने हो। अब अस्ति भर्खर गएर दबाई गरेर लिएर आएको बाउ। अब आउने उपाय छैन, अब केले खाने हो, त्यस्तै छ। अब
अनि आमा घरमा को को हुनुहुन्छ नि?
घरमा अब यहीँ छोरो र त्यही बुहारी पोहोरकामा बिहा भएको हो। अलि यसो बिसेक भएर अहिले त्यस्तै भयो। 10-12 हजार खर्च भयो। अब भैरवाको दबाई खाने हो, भैरवा गएर चेक गर्ने हो। अहिले त गइसक्नु छैन, त्यही नै हुनुहुन्न।
तपाईँको श्रीमान हुनुहुन्न?
अहिले 10-12 वर्ष भयो बितेको।
के भएर बित्नु भएको नि?
क्यान्सर घाँटी यहाँ बोल्न नभएर क्यान्सर लाएर
तपाईँको श्रीमान क्यान्सरबाट बितेको 10-12 वर्ष भयो।
भयो। अब मेरो उहीँ भरतपुर गएर एक साल बसेर चन्दा उठाएर कति बाँखडाका थम्मने जवाइँ हुनुहुन्थ्यो, यो सारा संसार यो गलामभरि सबै चन्दा उठाएर त्यहाँबाट लगेर कति 15 लाख हो कि कति लाख खर्च भएको एक सालसम्म यहीँ भरतपुर बसिगयौँ। अझै पनि अब उति उति छाती दुख्छ, अब चलाउन हुन्न, त्यही यहाँउतिका दबाई खाने बस्ने गरेको छु। अब जाने उपाय भएन।
अनि तपाईँको अरू सन्तान हुनुहुन्न छोरछोरी? यति एउटामा छोरा हो?
दुईटी छोरी छन्, एउटी छोरी अलिखर्क छ, एउटी छोरी पुर्के छ। अब के गर्ने, त्यही छोरीहरू पनि अब त्यही यसो अलि यताउति यसो हेर्छन्, त्यही हो।
छोराहरू यति एउटा मात्रै हो?
यति मात्रै हो। अब दुई भाइ छोरा गए, के गर्नु,
गयो भन्नाले
आफ्नो बाटो गरे,
बित्नुभयो?
बिते।
ए, दुई भाइ छोरा बित्नु भएको तपाईँको?
दुई भाइ छोरा, एउटा ठुला छोराको नाति छ।
के भएर बित्नु भएको नि छोराहरू?
छोरा पनि छोरो पनि त्यस्तै भएर विपत्ता भएर अब पहिला असाध्यै राम्रो थियो, हैदराबादमा कुक नोकरी गर्थे दुई भाइले। अब बाहिर देश जान भनेर ठिकठाक परेको बेहोस भए, त्यहाँबाट अब यहीँ ल्याइदिए। अब दबाई पानी गर्दाखेरि अब सम्पत्ति सकियो सबै यताउता गर्दाखेरि अब त्यहाँबाट छोरो त्यसरी गयो। यसलाई भैरवा लगेर एक सालसम्म लगेर राखेर त्यो पायलमा लगेर राखेर बचाइदियौँ, चन्दा उठाएर।
अर्को छोरा फेरि?
अर्को छोरो छैन, गयो,
एउटा छोरा त इन्डियामा हुनुहुन्थ्यो, एक्कासी बिहोस भएर यहाँ ल्याउनु भयो, त्यसपछि धामी झाँक्री गर्दा गर्दै बित्नुभयो।
ल्याएँ। एउटा छोरो यहीँ 7 वर्षको छोरो यहीँ दरबार ऊ हेर्न जाँदाखेरि, लाखे हेर्न जाँदाखेरि बित्यो।
भनेपछि तपाईँको श्रीमान आजभन्दा 12 वर्ष अगाडि क्यान्सर भएर बित्नुभयो। 3 भाइ छोरामध्ये एउटा छोरा मानसिक रोगी हुनुहुन्छ, अर्को छोरा इन्डियाबाट यहाँ आउनुभयो, आएर हेरचाह गर्दा गर्दै बित्नुभयो, अर्को छोरा
यही हो, यही घरि
घरै एउटा कार्यक्रम हेर्दाखेरि बित्नुभयो।
त्यही हो।
भनेपछि तपाईँलाई त असाध्यै दुःख रहेछ यामा।
मलाई त यो एरियामा नभएको दुःख छ, रुँदै हिँड्न भएन के अरे बाबु। अब जस्तै गरे पनि के गर्ने, परान झुन्डाउन पर्यो। मलाई जति दुःख कसैलाई पनि छैन। अब छोराको उपाय छैन, अब के गर्ने हो, के गरेर खाने हो, के गरेर जुटाउने हो। अब दिए पनि घरबाट उपाय केही पनि छैन के अरे, अब के गर्ने। छोराले गरेर ल्याउला खाम्ला भन्न छैन। अब त्यो नभएपछि इष्टमित्रले दिएको कति दिनलाई हुन्छ र बाबु। अब त्यस्तै त के गर्ने,
अनि दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते। मानबहादुर मात्रा।
मानबहादुर महत्रा। कति वर्ष हुनुभयो?
भइसक्छ 38 39
40 वर्ष भइसक्नुभयो र तपाईँलाई खास के हुन्छ नि?
भयो। मलाई टाउको दुख्ने, गह्रुङ्गो हुने, झ्याम्मा झ्याम्मा रिगाउने
औषधि खाइरहनु भएको छ।
औषधि खाएको खाइ छ।
औषधि चल्यो चलिछ, अब के गर्ने। अब त्यहाँबाट अब एकहोरे धुमधुम त बस्ने, अब नबोल्ने, अब एकटोले हुने, अब त्यस्तो यस्तो छ। अब के गर्ने।
भनेपछि तपाईँ त अब बुहारी छोरा तपाईँ मात्र हुनुहुन्छ घरमा।
छोरी थिए एउटा।
एउटा छोरी जन्मिएपछि
अनि घरको अब हुन्छ नि जीविकोपार्जन, अब खान पर्यो, केही चाडपर्व आउँछ, कपडाहरू चाहियो, अब छोराको कमाइ पनि छैन, बुहारी कमाइ पनि छैन, तपाईँ कसरी म्यानेज गर्नुहुन्छ, कसरी यो मिलाउनुहुन्छ?
कसरी मिलाउने हो बाबु। अब कोही अब कसैले अब कसैको मन खायो, अब उसले देला उसले देला, अब त्यस्तै गरेर निर्वाह गरेको छु मैले त। दोकानमा गएर आज मेलो मेसो आयो भनेर लुगा लत्ता किनेर ल्याइ छैन बाबु। अब ढाँट्ने कुरो भएन के अरे। अब तपाईँको दबाई जाए तपाईँले, अब अर्काले दबाई जाए अर्काले। अब छोरालाई पनि अब खुट्टा चप्पल फाटिया छन्, अब भान्जीले अब दिदीबहिनीले अब इष्टमित्रले दिए, अब लाउने हो कि नभए त्यस्तै बस्ने हो, अब के गर्ने।
हामीलाई पनि सुनिल बस्नेतले भन्नुभएको थियो त्यहाँ असाध्यै दुःख छ, असाध्यै गाह्रो छ, लौन आउनु पर्यो भन्नुभएको थियो, त्यही भएर हामी आएको नि।
हो अब बिमा दबाई खाइरहने, अब दुई महिना भरतपुर बोलाएको बाउ आज 10-15 वर्ष भए मेरो अपरेसन भएको, मेरो ठुलो अपरेसन भएको 1 सालसम्म भरतपुरमा बसेकी। अब यहाँ कसैले अब यसो काज गराएर दुई चार बर्ता दुई चार पैसा गराइदिउँ भन्ने गाउँका मान्छेले गरेनन्। यस्तो छ दबाई खाने, अब एउटा काठ पनि शिवराजको काठ पनि गराइदिएनन्, अब केही गरेनन्। अब त्यही त के अरे बाउ, अब मलाई साह्रै रुँदै चिच्याउँदै हिँड्न भएन, खेती गरेर हुन्न। अब के गर्ने, आमा छोराले बसेर अब दबाई खाने हो। अब छोराले ल्याउला, बाहिर आएर यताउति आउला, मान्छेको कति कति आउँछ त हुन्न। अब मेरो त अब केही पनि छैन। आज मेलो मेसो तिज आयो दसैँ आयो भनेर अब मलाई खान आज यस्तो राम्रो लुगा लाउँछु यस्तो गर्छु भन्न छैन बाउ मलाई त।
भनेपछि कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ।
अब बस्नु नि पऱ्यो, फेरि के गर्ने।
अहिले के छ नि खानेकुराहरू छ?
अहिले चाहिँ माथि ल्याइदिएको थिएँ, यहाँ तिनीहरू तिनी बाबु ठुल्चौर बस्ने बाबुले ल्याइदिएको थियो, भदै पर्छन् तिनीले ल्याइदिएका थिए दुईवटा बोरा चामल दाल चिनी तेल सबै कुरा। दुई फेरा आए दसैँमा मासु सासु खानु होला भनेर 2000 पैसा पनि दिए, दुईवटा कट्टा चामल ल्याइदिए। दसैँमा तिहारमा तिनीले ल्याएर तिनीको खाइछु मैले बाउ।
अनि कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो?
बाबुआमाले बिहा गरिदिए। मेरो टाढै हो घर, मेरो यहाँबाट पारी यो उतै पर्छ। के गरौँ, ससुरका भाउ त आफ्नो आफ्नो खुट्टाले गरिएन, ससुरका खुट्टामा हिँड्दाखेरि मैले दुःख पाएँ। कन्ने केटासित परिएछ। अब नोकरी न चाकरी, यहाँ आएर पनि मलाई दुःख भयो, दुःखैको दुःख भयो। गोसा भएको पनि दुःख भयो, नभएर पनि दुःख भयो बाउ। अब जागिर सागिर केही पनि थिएन। अब यहाँ आएर पनि त्यो घर बाबुआमाले दिएको घर छोडेर अर्कासित आउँदाखेरि मलाई धोका पऱ्यो बाउ।
दोस्रो बिहे गर्नुभएको?
दोस्रो बिहा गर्दाखेरि धोका पऱ्यो। अब नोकरी पनि थिएन, केही पनि थिएन। अब के गर्ने, त्यस्तै भयो। अब के गर्ने, साह्रै अब दुःख भयो भनेर चिच्याउँदै जथेरसुकै रुँदै हिँड्न भएन के अरे बाउ। अब यति छोराले अब यहाँ अब एक सातासम्म अब नखाने नओर्ने, फुर्सा आँखा पल्टाउने, अब विपत्त भयो। त्यहाँबाट अब छोरीले कता कता खोजेर 6-7 हजार पैसा खोजेर उहाँ भैरवा पुऱ्याए। अब पुऱ्याएर त्यहाँबाट अलि बेसी भएर ल्याए। फेरि 5,000 पैसा फेरि कताबाट खोजेर फेरि उहाँ भैरवा पुऱ्याएर अचल त्यही 3 महिना लाग्यो कि 2 महिनालाई दबाई लिएर आयो।
औषधि खाइरहनुपर्छ।
दिन दिन
भनेपछि त तपाईँसँग त औषधि खाने पैसा पनि हुन्न है।
कहाँको हुने बाउ, एउटा सिटामोल खाने पैसा छैन। ज्वरो आएर बेखत परेर विपत्ता भएँ। अब औषधि खाने पैसा पनि छैन बाउ। अब
अनि दाइ तपाईँ केही काम गर्न सक्नुहुन्न है?
त्यो अलिअलि बाख्रालाई साख्रालाई भैँसीलाई घाँस काट्छु।
यस्तै बाहिर बाहिर हो, अब गएर बाहिर काम गर्ने ल्याउने भए त मलाई यस्तो केला दुःख पर्थ्यो र भाइ। छोराले गर्ने भए त हटिलो मटिलो अब यताउति लाउर जान पर्दैन के बाउ। अब यही त काम छ के अरे गरे भए त।
होइन आमा, नरुनुहोस्, केही हुन्न। अब तपाईँलाई यति बेला तपाईँको भिडियो धेरैले हेर्दै हुनुहुन्छ, कतिबाट केही सहयोग पनि आउनेछ, पिर नगर्नुहोस्। तपाईँलाई भर्खर चाहिँ आवश्यक के छ नि आमा, कसैले सहयोग गर्न चाहनुभयो भने?
के भन्नुभयो अरे?
जस्तो तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई भर्खर आवश्यक के छ नि, यो भए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
होइन, मलाई यस्ता लकडाउनमा अब अलि परै गएर खुन टेस्ट अब यता त्यता अब गर्ने मन त छ के अरे बाउ। अब यो यस्तो भयो, कोरोना बेला कसैले हेर्दैन, कसैले जान्दैन। अब जाने मन त थियो मलाई, अब उहीँ भरतपुर जाने मन पनि थियो। त्यहाँ गएर दिसा पिसाब अब जाँदेर यो चलाउन हुन्न, यो पाखो दुखेर अब बा अब सबै पुरै फैलाएछ र कि अब दुख्छ, यो चलाउन हुन्न।
दुख्छ है? तपाईँको आमा छोराको गरेर महिनाको कति लाग्छ नि पैसा औषधिको लागि मात्रै?
औषधिको मात्रै त लाग्छ 10-15 हजार एक महिना लाग्छ 10-15।
त्यत्रो पैसा लाग्छ?
उहाँ अब 7,000 8,000 नभइकन गइै हुन्न। त्यहीँ पनि अझै बाँकी लिएर आउने
ठिक छ। भनेपछि आमा छोराको लागि महिनाको 10-15 हजारको औषधि लाग्छ है?
लाग्छ।
तपाईँहरूसँग पैसा हुँदैन।
कहाँको हुने हुन्न, एउटा सिटामोल खाने पैसा पनि छैन, केही पनि छैन। अब त्यस्तै हो। अब अलि आउने ठाउँ हुने ठाउँ भए पारको सबै दिँदा हुन् के अरे, गर्दा हुन् के अरे, अब त्यस्तै हो। अब कतिखेर अरूलाई त कोरोनाले पनि लाने, मलाई नलाने भन्छु हेर्नुहोस्। त्यही अब के गर्नु, उपाय उपति नभएपछि अब अलि पर गएर दुई महिनामा चेक गर्न आइज भनेको के अरे। अब यस्ता बेला जाने कुरो भएन, पछि पनि जाने उपाय त्यत्तिकै गएर भएन, खर्च चाहियो। छट्टै नभए नि भरतपुर जान 50,000 लाग्छ हेर्नुहोस्। अब चेक गराउनु पऱ्यो, उहाँ गएर अब बस्न पऱ्यो, खान पऱ्यो। अब त्यहीँ 2-4 दिनलाई 50-60 लाग्छ। अब के गर्ने, त्यही दबाईका भरमा छ छोरो, त्यो कालो मुख गराउँछ, त्यहाँबाट उति त्यहाँ हात मिच्छ, त्यही हो। अब
यदि औषधि नखाने हो भने चाहिँ उहाँ के गर्नुहुन्छ नि? कतै अरू गाली गर्ने, कसैलाई पिट्ने त्यस्तो गर्नु न नि?
त्यस्तो गर्दैन, त्यस्तो छैन। अब त्यो बसेर अब बोल्ने होइन, धुमधुम त बसी बसी गर्ने।
अहिले औषधि खानुभएको छ है?
अहिले
तपाईँलाई ठिक छ नि अहिले त?
अलि ठिक छ।
यदि औषधि नखाए के हुन्छ तपाईँलाई?
औषधि नखाए झ्याम्मा झ्याम्मा फाल्छ,
फुङ्गाल्नुहुन्छ?
फालिदिन्छ अब हुत्ता हुत्ता।
त्यो कालो मुख गराउँछ, त्यहाँबाट अब त्यहीँ उ गर्छ। अब के गर्ने, त्यो लगेर चेक गराउनु अब यस्तै छ।
तपाईँसँग लगेर चेक गराउँ भने पनि पैसा छैन।
अब छैन, पैसै छैन, नभएपछि अब के गर्ने। अब 10-12 वर्ष अब श्रीमान जानुभयो। अब छोराका लागि उपचार गर्दा अब जग्गा पनि गए, सबै बेचबाच गरेर अब दुई भाइ छोरा गए। अब के गर्ने, अब उपचार गर्ने मन त अझै पनि थियो के अरे, अब के गरेर गर्ने हो, त्यसै मुखले गरेर भएन, त्यस्तै छ। अब के गर्ने।
भनेपछि छोराहरूको लागि उपचारको लागि सबै सम्पत्ति बेच्नुभयो,
हजुर बेचियो, अब खरेनहरू यताउति अब बेचियो। त्यही अब बारी टालो अलि अब के हुने हो, आजसम्म त्यही मकैको गेडो पनि खसेको छैन, पानी आइरहन्छ, त्यही अब कलियो गर्ने। त्यही अब ज्वरो आएर अब बेखात परेर अब 2000 3000को दबाई लगाइसक्यो। अब त्यहीँ त के अरे भर्खर यसो उठेछु। अब के गर्ने, अब मलाई त अलि यसो अलि गाउँमा सहायता गर्ने भए पार अब भरतपुर यसो खुलेपछि जान मन छ हेर्नुहोस्।
जान मन छ है?
अब जाने मन त थियो, अब लकडाउन नभए पार जाने मन थियो। अब छाती दुखेर चलाउन हुन्न, पाखुरो जान्न, यो पुरै यहाँबाट अब पुरै काटेको छ।
थोरै खोल्नुहोस् न खै यो।
अब यहाँ देख्ने हो भने छक्कै पर्नुहुन्छ, छैन केही छाती उपाय केही छैन, यस्तो छ सबै पुरै केही छैन।
ए सबै काट्नुभएको छ है?
त्यो नभएको कुरा गर्न हुन्न के अरे हेर्नुहोस्। अब यी मैले काम गरेर खान सक्दिनँ, छोरा हालत यो छ, अब के हो गर्ने।
छोराले कमाउने, यताउति ठाइँठुइँ पार्ने, गाउँमा काम खुलियो छ गर्ने, अब गाउँका कुरा त जेसुकै होस् गर, काम पनि गर्दिन्न, कसले जुटाएर ल्याएर खाने हो हेर्नुहोस्। त्यही भएर दुःख त जातिविधि छ। अब अरूलाई त कालले लाने मलाई नलाने भन्छु हेर्नुहोस्, कसले जुटाएर ल्याएर खाइदिने हो, खाने हो। कहिले त्यसै पनि बसिन्छ, त्यस्तै छ।
भोकै बस्नुहुन्छ है कहिले?
के गर्ने,
नरुनुहोस् आमा, जे नहुनु थियो त्यो भइहाल्यो, अब पिर नगर्नुहोस् आमा, नरुनुहोस्।
आज छड्ड टिपेर लिएर जाने उपचार गर्ने भए त म केलाई यस्तै हुन्थ्यो, त्यही त हो,
दर्शकवृन्द, आजभन्दा 12 वर्ष अगाडि उहाँले आफ्नो श्रीमान गुमाउनु भयो। श्रीमानलाई क्यान्सर थियो। त्यसको केही समयपछि उहाँले लगातार दुईवटा छोरा गुमाउनु भयो। त्यसपछि यो घरमा आमा र उहाँको कान्छो छोरा मात्रै हुनुहुन्छ। छोरा पनि मानसिक रोगी हुनुहुन्छ। आमा पिर नगर्नुहोस्, सब ठिक हुन्छ है।
त्यही त भनिएको।
तपाईँलाई एकचोटि भरतपुर जान मन छ है हस्पिटल?
अब एकचोटि जाने मन छ, अब के गर्ने, बाँचे पार के, नबाँचे त अब के गर्ने। अब थोरै खर्चले भएन, अब चाहियो मस्तै लाने मान्छे चाहियो, लगेकालाई खान पर्यो, होटेलमा बस्नु पर्यो, त्यही त।
ठिक छ, पिर नगर्नुहोस्, कतैबाट सहयोग जुट्यो भने हामी लैजानेछौँ है। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही सपोर्ट भयो, केही सहयोग भयो भने हामी फेरि लिएर आउनेछौँ। तपाईँले अब एकदम औषधि खान पनि पाइएको छैन भन्नुभयो। हामीलाई चाहिँ अमेरिकाबाट विष्णु श्रेष्ठले पैसा उठाउनु भएको थियो 5000 रुपियाँ। तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनुहोला भन्नुभएको थियो। उहाँले चाहिँ तमघासमा रहनुहुने आफ्नो बुवा गङ्गाबहादुर खत्रीलाई पैसा पठाउनु भएको रहेछ। हामी त्यो पैसा लिएर आएका छौँ। यो पैसा हामी लिएर आएका छौँ। यसले त्यति धेरै केही त हुँदैन, तर तपाईँलाई केही दिनलाई औषधि किन्न पुग्नेछ। यो पैसा लिनुहोस्, लिनुहोस् आमा। अनि त्यसै गरी यहीँ गाउँको समाजसेवी दाई हुनुहुन्छ इन्द्रबहादुर थापाले पनि यहाँ जाने थाहा पाइसकेपछि हामी पनि केही सहयोग गर्छौँ भनेर सँगै आउनुभएको छ। यो चामलहरू लिएर आउनुभएको छ। दाइ त आउनु न। दाइ नमस्ते, तपाईँको नाम इन्द्रबहादुर थापा।
नमस्कार। थापा। हजुर।
तपाईँले हामी आउने थाहा पाइसकेपछि हामी पनि त्यहाँ सहयोग गर्छौँ भन्नुभएको थियो। यो खास सहयोग कहाँबाट लिएर आउनुभयो, के के ल्याउनु भएको छ भनिदिनुहोस् न।
तपाईँ आउने भन्ने कुरा जानकारी भइसके पछाडि उहाँ हाम्रो यो परिवार हाम्रो आफन्त अब छिमेकी पनि भएको धेरै समयदेखि दुःख देखिरहेका पनि थियौँ। सहयोग गर्ने केही योजनाहरू पनि थिए, तर हामीले पनि नयाँ club United Health and Fitness Club भनेर अहिले सञ्चालनमा ल्याएका छौँ। अनि दरबार देउराली दर्शन सेवा समाज भनेर हाम्रो यो चारपालाका युवा साथीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले रकम सङ्कलन गरिरहनु भएको छ। उनीहरूले केही रकम सङ्कलन गरेर यहाँ हुने सहयोगहरू जस्तो गाउँमा अप्ठ्यारो पर्छ भने तपाईँहरू सहयोग गरिदिनुहोस्, तपाईँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन, हामी पनि यहाँ आफूले दुःख गरेर केही रकमहरू सङ्कलन गरिरहेका छौँ, तपाईँहरू मार्फत गाउँमा परेका अप्ठ्याराहरूलाई सहजीकरण गर्नुहोस् भनेर हामीलाई जिम्मा दिनुभएको छ। हामीसँग समन्वय गरिरहनु भएको छ। यो दरबार देउराली दर्शन सेवा समाजको समन्वयकर्ता हाम्रो सुनिल बस्नेत भाइ हुनुहुन्छ।
हजुर,
उहाँले तपाईँहरू आउने जानकारी गराइसके पछाडि मलाई साह्रै खुसी लाग्यो। तपाईँको कार्यक्रमहरू पनि पटक पटक हेर्ने गरेको छु। अनि यो परिवारमा सहयोग जुटाइदिन सकियो भने यसले उहाँहरूको उद्धार त हुन्छ नै, समाजमा हामीले गरेको भूमिका पनि त्यसले राम्रो देखाउँछ भन्ने सोच बनाएर अहिले हामीले चामल केही दिनको लागि भए पनि अनि नुन, दाल, चिनी, चियापत्ती बनाएर केही दिनको लागि उहाँलाई सहयोग गरौँ भन्ने भावनाले उहाँहरूले गरेको सहयोगलाई लिएर आएको।
हामी आज यो चारपालामा करिब 3-4 घरमा बुझाउनेछौँ।
हजुर, तपाईँसँग सँगै हामीले तब उहाँहरूलाई सहयोग गर्छौँ र उहाँहरूको एकदमै उहाँहरू जस्तै दुखी परिवारहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो उत्तिकै दायित्व बन्छ र त्यो उहाँ परिवारप्रति हामी सबैलाई यो सामग्री वितरण गर्दैछौँ।
हामीलाई पनि विष्णु दिदीले सकभर रासन लैदिनु होला भन्नुभएको थियो, तर यहाँ तपाईँसँग कुरा गरिसकेपछि यहाँ रासनभन्दा पनि क्यासको अलि आवश्यक रहेछ, किनकि औषधि किन्नको लागि रासन पनि भइहाल्यो, तपाईँको संस्थाले गरिहाल्यो, त्यसले गर्दा हामी यो बुझाएका छौँ। ठिक छ, हजुरलाई धेरै धन्यवाद छ। हामी फेरि अब अर्को घर जानेछौँ। केही भन्नुहुन्छ आमालाई?
अब नआत्तिनु होला होइन, मलाई चिन्नुभयो के अरे होइन, हामी यही टोलका सबै साथीहरू सुनिल, हामी अब यो चारपालामा बस्ने सबै युवा साथीहरूको एउटा समूह छ, United Health and Fitness Club भन्ने।
हजुर चिने चिने।
तपाईँहरूलाई परेको अप्ठ्यारोमा हामी जति बेला पनि सहयोग गर्न तयार छौँ होइन। तपाईँको उपचार नरोकियोस्। मोहनजी यहाँ आउनुभयो, उहाँबाट पनि धेरै सहयोगहरू हामीलाई प्राप्त हुनेछन् र अहिलेलाई हामी केही समयको लागि तपाईँहरूको अब यो लकडाउनको अवस्थामा काम गरेर ल्याएर खाने अवस्था पनि छैन, त्यसैले केही सामान लिएका छौँ, यसलाई हजुरहरूले राख्नु होला।
हुन्छ हुन्छ।
हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ यहाँको युवा समाजसेवी, उमेरले सानै हुनुहुन्छ तर एकदम एक्टिभ हुनुहुन्छ यो समाजको काम गर्नको लागि। हामीलाई ल्याउन आउनु पऱ्यो भनेर पटक पटक फोन गर्नुभएको थियो र मैले उहाँसँग कुरा पनि गरिरहेको थिएँ। यता आउनु न फेरि दाइ। दाइ नमस्ते, तपाईँको नाम सुनिल बस्नेत, एकदम भर्खरको हुनुहुन्छ, एकदम सामाजिक काम गर्न असाध्यै रुचाउनुहुन्छ।
नमस्ते, सुनिल बस्नेत। हजुर, एकदमै एकदमै।
हामीसँग तपाईँसँग कन्ट्याक्टमा थियौँ।
हजुर
खास तपाईँले यो परिवारमा खास तपाईँ अब छिमेकी पनि हो, खास एकदम दुःख रहेछ नि उहाँको 12 वर्ष अगाडि श्रीमान बित्नुभयो, त्यसपछि भएका दुईवटा छोरा, एउटा छोरा राम हेर्न बित्नु भएछ, अर्को छोरा गाई हेर्दा, अनि अर्को छोरा चाहिँ इन्डियाबाट बिहोस भएर यहाँ आउनुभएछ, पछि झारफुक गर्दा बित्नु भएछ।
हजुर, गाई जात्रा हेर्न जाँदा
त्यसपछि आमा एकदम यहाँ अब भएको छोरा पनि एउटा मानसिक रोगी।
मैले थाहा पाएअनुसार यही छिमेकीको हिसाबले हेर्दा भएको सम्पत्ति पनि छोराको उपचारका लागि सकाउनु भयो। यहाँ भएका तलपट्टिका खर्यानहरू मैले थाहा पाएअनुसार जान्ने भएपछि दुःख लाग्छ। अब यो घर परिवारलाई हेर्न पाउँदा थोरै आज सहयोग गर्न पाउँदा पनि थोरै हर्षित छु।
हजुर,
तपाईँलाई बोलाएर आउनुभयो, त्यसको लागि अब यो हाम्रो दरबार देउराली सेवा समाज युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबले पनि थोरै केही सहयोग गर्यो, यसको लागि चाहिँ एकदमै खुसी छु। जुन तरिकाले हजुरले आएर यो परिवारलाई केही नभए पनि एउटा चुलो बोल्नका लागि भए पनि सहयोग गर्नु नि भयो, यसको लागि एउटा थोरै मलम लगाइदिने काम, मलमपट्टि लगाइदिने काम गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। जे होस्, अब समयको पाबन्दी अनुसार पनि तपाईँ आएर यहाँ आएर यो समय दिएर यो परिवारलाई चाहिँ थोरै मलम लगाउने काम गर्नुभयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो बर्खाको समय अप्ठ्यारो बाटो थियो, हामीसँग सँगै आउनुभएको छ। ठिक छ, हामी अब अर्को परिवारमा जानेछौँ। अन्तिममा केही भन्न मन छ तपाईँलाई
अन्तिममा त अब के भन्नु, जे होस् यो परिवारको लागि चाहिँ उहाँहरूलाई उपचार गर्नको लागि एकदम आय स्रोत भनेको छँदै छैन।
यो परिवारको लागि?
एकदमै मानसिक रोगमा चाहिँ भएको एउटा छोरा हुनुहुन्छ, मानसिक रोगले ग्रसित हुनुहुन्छ। आमा क्यान्सर रोगले भर्खरै उपचार गरेर आउनु भएको छ, एकापट्टिको दाब्रेपट्टिको एउटा स्थानै काटेर र फालेर आउनु भएको छ। जे होस्, अब यो जुन चाहिँ युट्युब हेरिसके पछाडिपट्टि अन्य सहयोगी मनहरूले पनि हातहरू चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा राख्दछु।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद। हजुर।
हजुर
अनि हेर्नु, तपाईँलाई चामलहरू ल्याइदिनु भएको छ, दाल ल्याउनु भएको छ, त्यसै गरी विष्णु दिदीले अमेरिकाबाट 5000 पठाउनु भएको छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ नि?
कसलाई
आशीर्वाद दिनुहोस् न उहाँहरूलाई।
धन्यवाद छ। के गर्ने, इष्टमित्रले गर्नुभएको छ आजसम्म। अब खाइयो छ। अब छोराहरू अब भदा भदै अब बाबुहरूले मलाई गरेहन्, सबैले गरेहन्। अब के गर्ने, नगरेको कोही छैन। हेर्नु, सबैले मलाई इष्टमित्रले सबैले गर्नुभएको छ। अब के गर्ने, यसो अब अलि यसो सहायता अलि गराएर म एकचोटि भरतपुर जाऊँ कि भन्ने छ के अरे यो आत्मामा। अब के हो कसो हो, थोरै खर्चले भएन। अब म आजै भोलि जाँदा अब यस्ता बेला अब जाने कुरो पनि भएन, त्यस्तै छ।
ठिक छ, अलि यो कोभिड अलिक कम भएपछि जाउँला है।
हजुर हुन्छ हुन्छ
हुन्छ, अहिले हामी जान्छौँ आमा है। हस्, आफ्नो ख्याल गर्नुहोला, छोरालाई केयर गर्नुहोला है, टाइममा खाना खानुहोला। अहिले जान्छौँ है आमा।
हुन्छ हुन्छ ल हुन्छ।
हस्।